प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। भैरहवाबाट लुम्बिनी हुँदै तौलीहवा जोड्ने निर्माणाधीन सडकको काम सुस्त, धुवाँ धुलोले सर्वसाधारणलाई सास्ती। सैलुन व्यवसायलाई करको दायरामा ल्याउन नसक्दा मनोमानी बढ्दै, लमजुङका बजारमा सञ्चालित अधिकांश सैलुन दर्ताविहीन। र प्रदेश 2 सरकारद्वारा अनुसन्धान ब्युरो गठनको तयारी, संघको विधेयक कार्यान्वयन नहुँदा अलमल। अब पूरा समाचार। रूपन्देहीको भैरहवाबाट गौतम बुद्धको जन्मस्थल लुम्बिनी हुँदै तौलीहवा जोड्ने निर्माणाधीन सडक आयोजनाको काम सुस्त भएको छ। सुरुमा छिटो गतिमा निर्माण कार्य अगाडि बढाएर चर्चा कमाएको भारतीय निर्माण कम्पनी गाउर कन्स्ट्रक्सन गुडगाव हरियाणाले पछिल्लो समय सडक निर्माणलाई सुस्त गतिमा अगाडि बढाएको हो।
रूपन्देहीको भैरहवाबाट लुम्बिनी हुँदै तौलीहवा जोड्ने निर्माणाधीन 44 किलोमिटरको सडक बुद्ध चोकदेखि विमानस्थलसम्म 6 लेन, विमानस्थलदेखि लुम्बिनीसम्म 4 लेन र लुम्बिनीदेखि तौलीहवासम्म 2 लेनको सडक निर्माण गर्ने योजना अनुसार निर्माण भइरहेको छ। सडकलाई पुस महिनासम्म निर्माण सम्पन्न हुने गरी भारतीय निर्माण कम्पनी गावर कन्स्ट्रक्सन गुडगाँव हरियाणासँग 2073 असार 30मा ठेक्का सम्झौता भएको थियो। सडक निर्माणले तीव्रता नपाउँदा दुर्घटनाको जोखिम बढ्दै गएको छ। धुलो धुवाँले मोटरसाइकल चालकदेखि पैदल यात्रु आजित भएका छन्।
सबैभन्दा छिटोभन्दा छिटो यो पुल, यो जुन बाटो छ नि, यसलाई एकदमै गाडी बिग्रेर हेर्नुहोस्, गाडीका पट्टा भाँचेर हाम्रो हालत खराब छ, कमाइभन्दा बढी खर्च भइरहेछ। यो बाटो सबैभन्दा छिटोभन्दा छिटो यो बाटो बनिदिनु पर्यो र यो पुल, यो विशेष गरेर जाम लाग्ने, जस्तो मान्छेलाई इमर्जेन्सी परेर के एयरपोर्टमा, नजिकै एयरपोर्ट छ, आउन पर्यो, उताबाट आउने मान्छेले यो जामको कारणले गर्दाखेरि एक एक घन्टासम्म मान्छे जाममा परेर प्लेन कतिको छुटेको छ कि। त्यस कारणले गर्दा यो पुल छिटोभन्दा छिटो पुल बन्न पर्यो र त्यसपछि बाटो।
30 महिनासम्म निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको यस आयोजनाको म्याद आउँदो पुससम्म रहेको छ। तर हालसम्म जम्मा 50% काम सम्पन्न भएको आयोजनाले जनाएको छ। तोकिएको अवधिमा काम नसकिनुमा ठेकेदार कम्पनीको प्लानिङमा पनि कमजोरी रहेको र निर्माण सामग्रीको अभाव झेल्नु परेको सडक आयोजनाको भनाइ छ।
काम चाहिँ अलिक स्लो भएको छ। एउटा मेन कारण चाहिँ उसको चाहिँ मेटेरियल चाहिँ उसले हामीले चाहिने जति कन्ट्र्याक्टरले प्रयोग गर्न सकेका छैन। त्यसमा अलिक कमजोरी अब कन्ट्र्याक्टर पनि छ। अलि चाहिँ अब यही एरियामा चाहिँ अहिले के छ भने भैरवा एयरपोर्ट चाहिँ पनि भइरहेको छ, बेलैया बुटवल छ, डिमान्ड चाहिँ अलिक बढी भयो, सप्लाई चाहिँ त्यति त्यो अनुसार चाहिँ हुन सकेका छैन।
एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण थालिएको सडक आयोजनाको सुरुको ठेक्का रकम 1 अर्ब 93 करोड रुपियाँ थियो। तर पछि ठेकेदार कम्पनीको दबावमा डिजाइन परिवर्तन गर्दा आयोजनाको लागत बढेर 2 अर्ब 9 करोड 8 लाख रुपियाँ पुगेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
राज्यले सैलुन व्यवसायीहरूलाई कानुनी प्रक्रियामा ल्याउन नसक्दा मनोमानी बढ्दै गएको छ। सरकारी संयन्त्रमा आधिकारिक दर्ता समेत नभएका सैलुन व्यवसायीहरू राज्यलाई तिर्नुपर्ने कर समेत छल्दै आएका छन्।
सैलुन व्यवसायीहरूलाई सरकारी संयन्त्रमा दर्ता र करको दायरामा ल्याउन पटक पटक दबाब दिए पनि कार्यान्वयन हुन सकेको छैन। सानो व्यवसाय गर्ने सामान्य नागरिकहरूलाई दर्ता र करको दायरामा अनिवार्य गरे पनि वर्षौं अघिदेखि बिना दर्ताका सैलुन व्यवसायहरूलाई करको दायरामा ल्याउन पहल नगर्दा अन्य व्यवसायीहरू आक्रोशित बनेका छन्।
यो दर्तामा नरहेका व्यवसायहरूमाथि निगरानी गरियो, अनुगमन गरिदियो भने चाहिँ सबै व्यवसायलाई दर्ता गर्न सकिन्थ्यो। बेसरमै भन्ने हो भने झन्डै मलाई लाग्छ 15 देखि 25% व्यवसायहरू चाहिँ बिना दर्तामा चलिरहेका छन्। हामी राज्यलाई कर तिर्नुपर्छ भनिरहेका छौँ, तर यहाँ थुप्रै साथीहरू चाहिँ अझ स्वदेशबाट मात्रै नभइकन विदेशबाट समेत आएर चाहिँ थुप्रै चाहिँ व्यवसायहरू यहाँ दर्ता नभइकन चलिरहेका छन् र तिनीहरूलाई करको दायरामा ल्याउनको निम्ति स्थानीय निकायहरूले अलिकति चाहिँ पहल कदमी गरिदियो भने सहज हुन्थ्यो भन्ने हाम्रो भनाइ हो।
लमजुङका बजारमा पनि बिना दर्ताको सैलुन व्यवसाय गरिएको छ। सैलुन व्यवसायीहरू कानुनको दायरामा आउनुको सट्टा मनोमानी तरिकाले अघि बढेको सरकारवालाको आरोप छ।
नियमनकारी निकाय नै मौन हुँदा कर छल्ने व्यवसायहरूले थप प्रश्रय पाएको उनीहरू बताउँछन्।
घरेलु वाणिज्य कार्यालयले गर्नुपर्ने हो, हामी अन्तर्राष्ट्रिय कार्यालयले पनि गर्नुपर्ने हो। अब हाम्रो स्रोत साधनको सीमितताले हामीले पनि त्यति धेरै इन्टेन्सिभ रूपमा अनुगमन गर्न सकेका छैनौँ। अरू निकायहरूले के गर्नुभएको छ त्यो त हामीलाई त्यति जानकारी भएन। हाम्रो कार्यालय पनि दमौलीमा छ। हामीलाई लमजुङ आउन नै एक दिनभरि लाग्ने हिसाबले आउने जाने गर्नुपर्छ। आउँदाखेरि 2-3 घन्टा जान्छ, फेरि फर्किन 2-3 घन्टा हुँदा हामीले त्यति धेरै काम गर्न पनि भ्याउने अवस्था यहाँ हुँदैन। तर पनि हामी सके जति गर्ने प्रयास गरिरहेछौँ। दायित्व चाहिँ हामी सबैको हो, सचेत नागरिकको पनि हो।
राज्यको स्पष्ट नीति नहुँदा खुलेआम कर छलेर व्यवसाय गर्दै आएकाहरूलाई पछिल्लो समय स्थानीय सरकारले कानुनी दायरामा ल्याएर कारवाही गर्न सक्ने अधिकार छ।
ती सबै व्यापारीहरूलाई करको दायरामा ल्याउनका लागि नगरपालिकामा व्यवसाय दर्ता गर्नुपर्ने गरी बैठकले निर्णय समेत गरेर उनीहरूलाई आह्वान गरेको छ। नगरपालिकाभित्र रहेका सम्पूर्ण व्यवसायहरूको नाम सङ्कलन गरेर पेश गर्नुभएको छ। त्यसलाई छानबिन गर्छौँ र सबैलाई करको दायरामा ल्याउने हाम्रो योजना छ, कार्यक्रम छ।
सैलुन व्यवसायीहरूले राज्यको कुनै संयन्त्रसँग समन्वय नगरी मनपरी दर रेट समेत कायम गर्दै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश 2 सरकारले आफ्नै अनुसन्धान ब्युरो गठनको तयारी थालेको छ। प्रदेशलाई संविधान प्रदत्त अधिकार बमोजिम अनुसूची 6 अनुसार प्रदेश 2 सरकारले ब्युरो गठन गर्न विधेयक ल्याउने तयारी गरेको हो। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेशको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउन विधेयक ल्याउन लागि बताउनुभयो।
सङ्घीयतालाई संस्थागत गर्नको लागि जुन प्रदेश सरकारलाई संविधानले अधिकार दिएछ शान्ति सुरक्षाको विषयमा, त्यस कानुन बनाएर छिट्टै चाहिँ प्रदेश सरकारको हस्तान्तरण गर्नुपर्छ। यसलाई रोकेर राख्नु हुँदैन। रोकेर राख्यो भने एउटा सङ्घीयता संस्थागत हुन सक्दैन।
विधेयक ल्याइए पनि संघ सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सुपरिवेक्षण र समन्वयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण नहुँदा प्रदेश 2मा प्रदेश प्रहरी गठन रोकिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङको सुन्दर बजार नगरपालिकाको प्रशासकीय भवन निर्माणका विषयमा सर्वोच्च अदालतमा परेको रिट खारेजी भएको छ। सर्वोच्चले रिट खारेजी गरेसँगै प्रशासकीय भवन निर्माणको कार्यमा सहज भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले आफ्नै स्वामित्वमा रहेको जग्गामा भवन निर्माण गर्ने निर्णय गर्दै गर्दा स्थानीय व्यक्तिहरूको केही समूहले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। तर अदालतले नगरपालिकाको निर्णय बमोजिम नै भवन निर्माण सुरु गर्न फैसला गरेको नगरपालिकाले जनाएको छ।
सर्वोच्च अदालतको कार्तिक 24 गतिको फैसलाले सुन्दर बजार नगरपालिकाको भवन निर्माण कार्यलाई सहज बनाएको छ। अब हामी ढिला नगरिकन यो निर्माण कार्य यथासमयमै सक्नुपर्दछ। त्यसको निमित्त हामी जनप्रतिनिधिहरू, निर्माण व्यवसायीहरू, आम जनताहरूले यो भवन निर्माणको कामलाई सक्दो सहयोग गरौँ। म जनतासँग यही अपिल गर्न चाहन्छु।
आफ्नो जग्गा नभएर भवन निर्माणको प्रक्रिया सुरु गर्न नसकेको नगरपालिकाले भवन निर्माणका लागि स्थानीयबाट निशुल्क 7 रोपनी जग्गा प्राप्त गरेको थियो। जनकपुर धाममा रामजानकी विवाह महोत्सव विवाह पञ्चमीको तयारी तीव्र पारिएको छ। विवाह पञ्चमीलाई सफल पार्न विभिन्न उपसमिति गठन गरिएको जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले जानकारी दिनुभयो। भारतको सर्वोच्च अदालतले अयोध्या स्थित रामलीला स्थलमा राम मन्दिरका लागि जग्गा उपलब्ध गराउने निर्णय समेत गरेको छ।
विभिन्न एउटा सर्वदलीय सर्वपक्षीय बैठक बसेर विभिन्न निकायलाई चाहिँ यो काम विभाजन गरेका छु र सब आफ्नो आफ्नो दायित्वमा चाहिँ लाग्नु भएका छन्। मलाई लाग्छ यसपालिको विवाह पञ्चमी विगतको वर्षको तुलनामा व्यापक राम्रो हुनेछ।
जानकी मन्दिर र ऐतिहासिक रङ्गभूमि मैदान 12 बिघामा विशेष प्रकारको मञ्च बनाई महोत्सवलाई प्रभावकारिताका साथ अगाडि बढाउन लागि जानकी मन्दिर मूल आयोजक समितिले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
सस्तो शुल्कमा अध्यापन गराउँदै आएको समता विद्यालय बाँके लगायत पश्चिमी क्षेत्रमा निकै लोकप्रिय बनेको छ। सस्तो र सुलभ शिक्षा दिँदै आएको विद्यालय हाल भने अभावसँग गुज्रिरहेको छ।
नेपालको पश्चिमी क्षेत्रमा समता विद्यालयका 11वटा शाखा विद्यालय रहेका छन्। सस्तो र गुणस्तरीय शिक्षाकै कारण धेरै विद्यार्थी र अभिभावकको रोजाइमा पर्ने गरेको छ समता विद्यालय। समतामा पढ्न आउने विद्यार्थीहरू पढाइको गुणस्तरबाट सन्तुष्ट छन्। विद्यालयमा अङ्ग्रेजी माध्यमबाट शिक्षण सिकाइ हुने भएकाले विद्यार्थीको आकर्षण बढेको छ।
डाइनामिक स्कुलमा पढ्थेँ अनि डाइनामिकमा 800-900 फिस हाल्नुहुन्थ्यो। त्यहाँ पढाइ पनि राम्रो हुन्थेन, यहाँ पढाइ पनि राम्रो हुन्छ अनि फिस पनि थोरै हुन्छ। 100मा ए महिनाको 100 मात्रै दिनुहुन्छ मम्मीहरूले।
पहिला म राइजिङ स्टार एकाडेमी पढ्थेँ, अहिले म समता स्कुलमा पढ्छु। यहाँ राम्रै छ, यहाँ फी पनि सस्तो 100 रुपियाँ, महिनाको 100 रुपियाँ छ। यहाँ राम्रो म्यामहरूले पिट्नु पनि पिट्नुहुन्न, राम्रो छ, घर जस्तै वातावरण यहाँ पनि हुन्छ।
समता विद्यालय मध्य तथा सुदूरपश्चिमका विकट पहाडी क्षेत्रमा अध्ययनरत विद्यार्थीको पहिलो रोजाइ बन्दै गएको छ। पछिल्लो समय समता विद्यालयमा आर्थिक अभावका कारण व्यवस्थापनमा भने समस्या हुने गरेको छ।
एकदमै गाह्रो छ स्कुल चलाउन। सायद यो विश्वको नै एकदम गरिब स्कुलको रूपमा हाम्रो समता स्कुल चाहिँ नि चिनिन्छ। पछिल्लो पिरियडमा हामी नेपालका 77वटा जिल्लामा रहे तापनि यसको व्यवस्थापन पक्षमा केही कमी कमजोरीहरू रहेका छन्, समस्याहरू छन्। काहीँ भाडा तिर्न सकिरहेका छैनौँ, घर भाडा, काहीँ समयमा टिचरहरूलाई पनि तलबहरू दिन सकिरहेका छैनौँ। तर टिचरहरूको कन्ट्रिब्युसन, उहाँहरूको धैर्यता नै हाम्रो एउटा बलको एउटा आधार हो।
समता विद्यालयको आर्थिक अवस्था कमजोर बन्दै गएकाले दाताहरूसँग सहयोगको अपिल गरिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
काभ्रेमा महिलाहरूलाई लक्षित गर्दै स्यानिटरी प्याड बनाउने तालिम सुरु गरिएको छ। रोटरी क्लब अफ धुलीखेल र धुलीखेल उद्योग वाणिज्य संघ काभ्रेले स्यानिटरी प्याड सिलाइ प्रशिक्षण सुरु गरेको हो। संघका अध्यक्ष मन्जु कुमार कोजुका अनुसार बेरोजगार रहेका जनशक्तिलाई सिपमूलक क्षमतामा परिणत गर्दै समाजमा दक्ष जनशक्ति स्थापना गर्ने लक्ष्य राखिएको छ।
सर्वप्रथम हामीले 23जनालाई 7 दिनको ट्रेनिङ दियौँ। त्यसपछि त्यसमा छनौट गरेर हामीले ल 15जना दिदीबहिनीहरूलाई रोजगार दिएर 15,000 पिस उत्पादन गरेर विभिन्न नेपालकै भन्नु निम्नवर्गीय स्तरका दिदीबहिनीहरूलाई र विद्यालयमा अध्ययनरत बहिनीहरूलाई दिदीबहिनीहरूलाई उत्पादन गरेर त्यहाँबाट उत्पादन भएको सामानहरू वितरण गर्ने काम।
स्यानिटरी प्याड बनाउने तालिमले घरेलु महिलाहरूलाई निकै फाइदा पुग्ने अपेक्षा गरिएको छ। महिलालाई आत्मनिर्भर बनाउने तालिममा सहभागी भएकाहरू समेत खुसी भएका छन्।
अन्त तालिम दिँदा चाहिँ अब सर्टिफिकेट दिन्थ्यो, सर्टिफिकेटमै सीमित हुन्थ्यो। अब यो रोटरीबाट दिएको यो तालिमले चाहिँ हामीलाई रोजगार पनि पाएका छौँ, रोजगार पनि दिएको छ। अब आर्थिक हिसाबले पनि सहयोग पुगेको छ, त्यो फाइदा छ।
तालिमको पहिलो चरणबाट उत्पादन भएका स्यानिटरी प्याड गरिब विपन्न परिवारका स्कुले किशोरीलाई वितरण गरिनेछ। प्रदेश नम्बर 2 मा रहेको स्वास्थ्य महाशाखामा कार्यरत कर्मचारीहरूले नियमित ड्युटी नगर्ने गरेको पाइएको छ। कर्मचारीको गैरजिम्मेवारीका कारण सेवाग्राहीलाई शास्ति हुने गरेको छ। स्वास्थ्य महाशाखा प्रमुख डाक्टर नवल किशोर झाका अनुसार त्यहाँ 7 जना कर्मचारीको दरबन्दी रहेको छ। तर कार्यालय समयमा महाशाखाभित्र रहेको क्षयरोग कुष्ठरोग विभागमा 1 जना कर्मचारी मात्रै उपस्थित थिए। कार्यालय समयमा कर्मचारीले गरेको लापरवाहीप्रति स्थानीय सर्वसाधारणले सम्बन्धित निकायलाई बारम्बार भने पनि समस्या झन बढ्दै गएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। भैरहवाबाट लुम्बिनी हुँदै तौलीहवा जोड्ने निर्माणाधीन सडकको काम सुस्त, धुवाँ धुलोले सर्वसाधारणलाई शास्ति। सैलुन व्यवसायलाई करको दायरामा ल्याउन नसक्दा मनोमानी बढ्दै, लमजुङका बजारमा सञ्चालित अधिकांश सैलुन दर्ताविहीन। र प्रदेश 2 सरकारद्वारा अनुसन्धान ब्युरो गठनको तयारी, संघको विधेयक कार्यान्वयन नहुँदा अलमल।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।